परम शान्ति। हजुरहरूलाई बापूजीको युट्युब च्यानलमा स्वागत छ। आज हामी मंगल ग्रहमा जीवन छ कि छैन भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले बापूजीसँग कुराकानी सुरु गर्यौँ। बापूजी, हजुरलाई स्वागत छ। आज हामी हजुरबाट मंगल ग्रहको बारेमा जान्न चाहन्छौँ। वैज्ञानिकहरू मंगल ग्रहको बारेमा धेरै सोधखोज गरिरहेका छन्। आज हामी मंगल ग्रहको इतिहास जान्न चाहन्छौँ। जब ब्रह्माजीले पृथ्वीमा सृजना गर्नुभयो, के त्यतिखेर अरू ग्रहमा पनि सृजना गरिएको थियो? अरू ग्रहमा पनि आत्मा अनि जीवन थियो? बापूजी, मंगल ग्रहमा जीवन छ कि छैन? यस प्रश्नबाट सुरुवात गरौँ। बापूजी भन्नुहुन्छ, मंगल ग्रहमा पहिला धेरै सुन्दर जीवन थियो। जस्तो धरतीमा हुन्छ नि, त्यस्तै मंगलमा पनि जीवन थियो। मंगल ग्रह मंगलदेवले बनाएका थिए, त्यहाँ जीवन थियो। त्यस्तै गरी बुध अनि अरू सबै ग्रहमा पनि जीवन थियो। तर कोही 5 तत्त्वमा थिए, कोही 3 तत्त्व, कोही 2 तत्त्व अनि कोही 1 तत्त्वमा पनि थिए। कसैले सोच्न सक्दैन, तर सूर्यमा पनि जीवन थियो। मंगल ग्रहमा बस्ने बासिन्दाको हाम्रो धरतीको मनुष्यको जस्तै शरीर थियो, तर जुन जल र माटो तत्त्व हो त्यो एकदमै हल्का थियो। त्यसैले उनीहरूको शरीर एकदमै हल्का थियो। जुन हाम्रो धरतीको सत्ययुगको मान्छे हुन्थ्यो नि, हल्का किसिमको, उनीहरू उड्न पनि सक्थे, किनकि उनीहरूको सङ्कल्पमा शक्ति हुन्थ्यो, आत्मामा शक्ति हुन्थ्यो, उनीहरूसँग इच्छा मृत्युको वरदान हुन्थ्यो। उनीहरू उडेर स्वर्गमा पनि जान सक्थे, यहाँ धरतीमा पनि आउन सक्थे। एकदमै सत्व प्रधान आत्मा थिए। त्यस्तै किसिमले मङ्गलमा पनि धेरै राम्रो संसार थियो। तर थोरै समय अगाडि त्यहाँ युद्ध भयो। जस्तो धरतीमा पनि कति धर्म युद्धहरू भएका छन् नि। यहाँ धरतीमा धेरै आत्माहरू ग्यालेक्सी, युनिभर्स, ग्रेट ग्रेट युनिभर्सबाट धेरै आत्माहरू आएर अलग अलग किसिमका ज्ञान दिएर अलग अलग धर्मको स्थापना गरे। यसले गर्दा धरतीमा पनि धेरै धर्म युद्धहरू भए। इतिहास पल्टाएर हेर्ने हो भने धरतीमा धेरै धर्मयुद्ध भएका छन्। जस्तो कि रोमनको क्याथोलिक धर्मको उदाहरण लिन सकिन्छ। रोममा धेरै धर्मयुद्ध भएका थिए। महाभारतको युद्धपछि पनि धर्म नमान्नेहरूले पनि धेरै धर्मको नाममा युद्ध गरेका छन्। यहाँ धरतीमा धर्मको नाममा युद्ध भए जस्तै मङ्गलमा पनि अरू नै दुनियाँबाट आएको आत्माहरू त्यहाँको मनुष्य बने। मङ्गल ग्रहमा बसेका बासिन्दाहरूसँग धेरै नै उच्च प्रविधिको उपकरणहरू थिए अनि जुन बाहिरबाट मङ्गल ग्रहमा आएका थिए उनीहरूसँग पनि उच्च प्राविधिक उपकरणहरू थिए। धरतीमा जस्तो स्थूल चिजहरू थिएन, धेरै राम्रो थियो त्यहाँ। त्यहाँ धेरै उन्नत बस्ती थियो। आत्माहरू धेरै शक्तिशाली थिए। लगभग 8000 वर्ष अगाडिसम्म पनि त्यहाँ मनुष्यको बस्ती थियो। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, के यसको मतलब जब धरतीमा महाभारतको समय चलिरहेको थियो 5000 वर्ष अगाडि, के त्यस बेला मङ्गल ग्रहमा जीवन थियो? बापूजी भन्नुहुन्छ, 8000 वर्ष अगाडि मङ्गलमा पनि जीवन थियो, चन्द्रमामा पनि जीवन थियो, तर अहिले सबै ठाउँमा, सबै ग्रहहरूमा, हाम्रो पुरै ब्रह्माण्डमा बाहिरका, मतलब अरू ब्रह्माण्डबाट आएका, आकाश गङ्गाबाट आएका अथवा युनिभर्सबाट आएका आत्माहरू आएर हमला गरे। एक ब्रह्माण्ड माने एक सोलर सिस्टम। यसरी बाहिरका बासिन्दाहरू आएर आक्रमण गरे। जस्तो कि यहाँ धरतीमा झन्डै 4000 वर्ष अगाडि इब्राहिम आए। यो भन्दा अगाडि लगभग 5800 वर्ष अगाडि अरू अरू धर्म पनि आएका थिए। यसले गर्दा धरतीमा अनेक धर्म, मत, सम्प्रदाय बन्दै गए अनि फेरि यसैको नाममा धेरै युद्ध पनि भयो।
त्यस्तै गरी मंगल ग्रहमा पनि लडाईँ झगडा हुँदै गयो। तर मंगलमा पारमाणविक उपकरणहरू तथा उच्च प्राविधिक उपकरणहरू भएका कारणले गर्दा त्यहाँ लडाईँमा सबै ध्वस्त भयो। जुन थोरै बचेका मानिसहरू थिए उनीहरू भूमिगत भए। उनीहरूसँग धेरै उच्चस्तरीय प्रविधि भएको कारणले पानी पनि जमिनमुनि उपलब्ध गराए। त्यहाँ माथि सतहमा पानी देखिँदैन, तर जमिनमुनि बरफको रूपमा ढाकिएको छ। मंगलको बासिन्दाहरूलाई थाहा थियो कि ती हमला गर्नेहरू बाहिरबाट आएका हुन्, किनकि उनीहरूसँग उन्नत प्रविधि थियो। पछि दुई समूह भए अनि युद्ध भयो। जस्तो यहाँ धरतीमा पनि धर्म र अधर्मको बीचमा युद्ध चल्छ नि, त्यस्तै भयो त्यहाँ पनि। 8000 वर्ष अगाडि धेरै ठुलो युद्ध भयो मंगल ग्रहमा, परमाणु युद्ध भयो। यसले गर्दा भुइँचालो पनि धेरै गयो अनि सबै जमिनमुनि धसिँदै गयो। कोही बचेकाहरू अन्त गए अरू ग्रहमा, कोही धरतीमा पनि आएका छन्, कोही चाहिँ भूमिगत भए। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, लाइफ आफ्टर डेथ भन्ने किताब छ, त्यसमा कोही मानिसहरू मतलब उनीहरूको आत्मा शनि ग्रहमा, मंगल ग्रहमा जान सक्थे भनेर उल्लेख छ, तर किन उनीहरू यहाँ आएपछि त्यो ग्रहमा के के भयो भनेर बताउन सक्दैनन्? बापूजी भन्नुहुन्छ, आत्मा तीन तत्त्वमा यस्तो ग्रहहरूमा जान सक्छ, तर जब आत्मा यहाँको धरतीको वायुमण्डलमा आउँछन् अथवा यहाँको जीवनमा आउँछन्, तब यहाँको वायुमण्डलको खोल अथवा पाँच तत्त्वको आवरण आत्मामाथि पर्छ। त्यसैले सबै बिर्सिन्छन्। यदि उनीहरू तीन तत्त्वमा छन् भनेपछि यहाँको वातावरणले गर्दा भारीपन आउँछ, त्यसैले त्यहाँको केही कुरा भन्न सक्दैनन्। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, के चन्द्रमामा पनि यस्तै मंगलको जस्तै प्रणाली थियो? हजुरले भन्नुभएको थियो कि चन्द्रमामा चन्द्रदेवको सबै परिवार बस्दथे। बापूजी भन्नुहुन्छ, चन्द्रमामा चन्द्रदेव अनि उनका परिवार रहन्थे। त्यहाँ पनि बसोबास थियो। त्यहाँको मानिसको शरीर राम्रो थियो, मतलब हल्का थियो। त्यहाँ पनि हमला भएको थियो। अहिलेसम्म त चन्द्रदेव पनि धरतीमा आइसके होलान्। त्यसैले म के भन्छु भने आफूले आफूलाई जान्नुहोस्, आत्मा स्वरूपमा रहनुहोस्। आफू कहाँबाट आएको हो, चन्द्रबाट आएको हो कि शनिबाट आएको हो कि मंगलबाट आएको हो कि, त्यो जान्नुहोस्। जस्तो हाम्रो शास्त्रमा बृहस्पतिको बारेमा बताइएको छ, जो देवताहरूको गुरु अनि बृहस्पति ग्रहका मालिक थिए। उनैले बृहस्पति ग्रह बनाएका थिए अनि उनको परिवार पनि त्यही उनीसँगै बस्दथे। हामीले सोध्यौँ, बापूजी, सूर्यदेव पनि सूर्यलोकमा रहन्थे होइन? बापूजी भन्नुहुन्छ, सूर्यनारायण देवता सूर्यलोकमा बस्दथे। उनको शरीर आकाश तत्त्वको थियो। आत्मामा त आगो लाग्दैन। यदि आकाश तत्त्वको शरीर छ भने अग्निले जलाउन सक्दैन। यदि शरीर अग्नि तत्त्वको छ अथवा आकाश तत्त्वको छ भने अग्निले केही गर्न सक्दैन। आज विज्ञानमा यस्तो साधन निस्केको छैन जसलाई पहिरेर अग्निमा हिँड्न सकुन्, तर आकाश तत्त्वले बनेको शरीरलाई अग्निले केही पनि गर्न सक्दैन। सूर्यको केन्द्रबिन्दु जहाँ हाइड्रोजन बम विस्फोट भइरहेको हुन्छ, आकाश तत्त्वको शरीर त्यहाँ पनि जान सक्छ, केही फरक पर्दैन। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, जब देवता मनुष्य बन्न थाले अनि ब्रह्माजीले पृथ्वीको सृष्टि गरे, के उनले पहिला धरतीको सृजना गरे अथवा अरू ग्रहमा रहने व्यवस्था गरे? बापूजी भन्नुहुन्छ, पहिला धरतीको सृष्टि भयो, बिस्तारै बिस्तारै धरती बन्यो अनि पछि अरू ग्रहको सृष्टि भयो। हामीले बापूजीलाई सोध्यौँ, ब्रह्माको कति दिन कति वर्षपछि अरू ग्रहहरू बनाइए, के हजुर भन्न सक्नुहुन्छ? चन्द्र कहिले बन्यो, मङ्गल कहिले बन्यो? बापूजी भन्नुहुन्छ, चन्द्रमा, मङ्गल ग्रह यी सबै देवताहरूले बनाए, उनीहरूसँग शक्ति थियो। तर जुन ग्रहहरू कहिले बन्यो भन्ने प्रश्न छ, त्यसको ठ्याक्कै समय भन्नलाई मैले त्यसको निमित्त विशेष योग गर्नुपर्छ। म आफूले नदेखेको कुरा यस्तै हो भनेर भन्दिनँ। हामीले बापूजीलाई सोध्यौँ, भनेपछि मङ्गलदेवले आफ्नो ग्रह बनाए अनि आफ्नो रचनाको लागि बस्ने ठाउँ दिए, त्यहाँ पनि पृथ्वीको जस्तै अद्भुत सृष्टि थियो। अब प्रश्न यो छ कि जस्तो पृथ्वीमा पिरामिडहरू छन्, के त्यहाँ पनि पिरामिड अथवा त्यस्तो केही चिजहरू छन्? बापूजी भन्नुहुन्छ, जस्तो हाम्रो यहाँ मनुसृष्टि छ त्यस्तै मङ्गलमा पनि थियो अनि बुधमा पनि थियो। बुधमा बस्नेहरूको शरीर तीन तत्त्वको हुन्थ्यो, तर त्यसमा अग्नि तत्त्व प्रधान थियो। हामीले बापूजीलाई सोध्यौँ, कोही मानिसहरू भन्छन् नि सूर्यको सबैभन्दा नजिकको ग्रह भएको कारणले त्यहाँ गर्मी ज्यादा हुन्छ, यसले गर्दा जीवन रहन सक्दैन। बापूजी भन्नुहुन्छ, हाम्रो शास्त्रमा लेखिएको छ नि, यथा ब्रह्माण्डे तथा पिण्डे। मतलब जे ब्रह्माण्डमा छ त्यो पिण्डमा पनि छ। पिण्ड माने शरीर। बुध ग्रहमा गर्मी ज्यादा हुनाले त्यहाँको मानिसको शरीरमा अग्नि तत्त्व धेरै हुन्छ, जसले गर्दा उनीहरूको शरीर अग्निमा अथवा धेरै तापक्रममा जल्दैन। बुधदेवले बुध ग्रह बनाए। उनको पनि परिवार थियो, रचना थियो, अन्त जस्तै उनको पनि रचना बढ्दै गयो। हामीले बापूजीलाई सोध्यौँ, बापूजी जस्तो यहाँ ब्रह्माको सङ्कल्पद्वारा पुरै ब्रह्माण्ड बन्यो, जुन ब्रह्मा विष्णु महेश्वरको नियन्त्रण प्रणाली छ त्यो पृथ्वीमा मात्रै लागू हुन्छ कि मङ्गल, शनि, चन्द्र लगायत अरू ग्रहहरूमा पनि लागू हुन्छ? बापूजी भन्नुहुन्छ, हेर्नुहोस्, एउटा ब्रह्माण्ड यानि एउटा सोलर सिस्टममा ग्रह उपग्रहहरू जुन छन् ती सबैमा नै ब्रह्मा विष्णु महेश्वरको नियन्त्रण हुन्छ। हामीले सोध्यौँ, बापूजी हाम्रो शास्त्र अनुसार अनन्त अनन्त ब्रह्माण्ड छन् भनेपछि अनन्त अनन्त ब्रह्मा विष्णु शङ्कर पनि हुने भए। भनेपछि आफ्नो आफ्नो ब्रह्माण्डको सबै ग्रहहरू त्यही त्यही ब्रह्माण्डको ब्रह्मा विष्णु शङ्करले नियन्त्रण गर्ने त होला। बापूजी भन्नुहुन्छ, एउटा कुरा भनौँ, जो महादेव हिमालयमा रहन्थे उनलाई भेट्न गुरु शुक्राचार्य शुक्र ग्रहबाट विमान लिएर आउँथे, बृहस्पति पनि आउँथे, शनिदेव पनि आउँथे। रावणले शनि लगायत अरू सबै ग्रहहरूलाई थुनेर राखेका थिए। भनेपछि अरू ग्रहका मानिसहरू धरतीमा आवत जावत गर्थे, उनीहरूसँग त्यस्तो साधन थियो। अहिले त विज्ञानसँग केही पनि त्यस्तो साधन छैन जुन एक पलमा एउटा ग्रहबाट अर्को ग्रहमा जाओस्। विज्ञानसँग खालि स्थूल साधन मात्रै छ। अरू ग्रहहरूको मानिसहरूसँग परम तत्त्वको साधन हुन्थे। मङ्गलको बारेमा सोच्यो भने एक पलमै मङ्गल ग्रहमा पुग्थ्यो, त्यस्तो साधन थियो। रावणको जुन वायुयान थियो त्यो पनि वायु तत्त्वको थियो, स्थूल तत्त्वले बनेको थिएन। पहिला सूक्ष्म जगतमा बस्नेहरू तत्त्वको साधन राख्दैनथे।
सूक्ष्ममा मन्त्र भन्थे अनि साधन प्राप्त गर्थे अनि त्यसमा बसेर उठ्थे। मन लागे ठाउँ जान्थे अनि फेरि विसर्जन गर्थे।
हामीले बापूजीलाई सोध्यौँ, बापूजी, कोही आत्माहरू पृथ्वीभन्दा अरू ग्रहमा पनि जीवन छ भन्ने विश्वास गर्छन्, के उनीहरू अरू ग्रह अथवा अरू ब्रह्माण्डबाट आएका हुनाले त्यस्तो विश्वास गरेका हुन् त? अनि जो पृथ्वी बाहिरबाट आएका छैनन्, के उनीहरू पृथ्वी बाहिर जीवन छैन भन्ठान्छन्? अथवा अर्को शब्दमा भन्नुपर्दा जुन पृथ्वी बाहिर जीवन छ वा छैन भन्ने मानिसको विश्वास छ, के त्यो आत्मामा भएको रेकर्डिङको कारणले गर्दा हो? बापूजी भन्नुहुन्छ, मनुष्य आत्मा धेरै किसिमका छन्। आत्मामा सबै रेकर्डिङ हुन्छ। ज्ञान पाएको खण्डमा त्यस्तो आत्माहरू सजिलै ज्ञान बुझ्न सक्छन्। जो जहाँबाट आएको हो त्यो आत्माले त्यहाँसम्मको ज्ञान लिन सक्छ, बुझ्न सक्छ। जस्तो कि आत्माहरू टाढा टाढा अरू ब्रह्माण्ड, महाब्रह्माण्ड यानि ग्यालेक्सी अथवा परम महाब्रह्माण्ड यानि युनिभर्स अथवा मल्टिभर्सबाट पनि आएका छन्। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, एन्सियन्ट एलियनको हरेक भागमा यो भनेका छन् कि जो 10,000 देखि 20,000 वर्ष पहिलेका वासी थिए उनीहरूलाई थाहा थियो कि उनीहरू कुनै अर्को ताराबाट आएका थिए अनि उनीहरूलाई फर्किनुपर्छ भन्ने पनि थाहा थियो। त्यही भएर मृत्यु पश्चात उनीहरूको कब्रमा पनि त्यस्तो चिजहरू राखिन्थ्यो जसले गर्दा उनीहरूलाई आफ्नो तारामा फर्किन सजिलो होस्। बापूजी भन्नुहुन्छ, हेर्नुहोस्, तारा त एकदम साधारण कुरा हो। जुन हाम्रो नजिकको तारा छ, जस्तो कि अल्फा सेन्चुरी, त्यो करिब 4.5 प्रकाश वर्ष टाढा छ। यहाँबाट हाम्रो आकाशगङ्गाको केन्द्रको दूरी करिब 26,000 प्रकाश वर्ष टाढा छ। अब यहाँ धरतीमा अन्तबाट आएका आत्माहरू छन्। उनीहरूको आत्मामा रेकर्डिङ हुन्छ। जस्तो भनौँ ग्रेट ग्रेट युनिभर्सबाट धेरै आत्माहरू आएका छन्। भलै उनीहरू मनुष्य रूपमा देखुन्, तर थोरै मात्र पनि ज्ञान मिलेको खण्डमा उनीहरू मान्ने छन् कि युनिभर्स धेरै विशाल छ, यो मल्टिभर्स धेरै विशाल छ। तर यो धरतीमा जुन 33 करोड देवताको कोशिकाबाट बनेको आत्माहरू छन् उनीहरूमा त्यति धेरै शक्ति छैन। त्यसैले उनीहरूलाई लाख कोसिस गरे पनि ज्ञान सम्झाउन सकिँदैन। हामीले बापूजीलाई फेरि सोध्यौँ, बापूजी, जुन यो वैज्ञानिकहरू छन् जस्तो स्टिफन हकिङ्स भए, उनीहरू यो मान्छन् कि जति पनि विज्ञानका विकास भएका छन् अथवा पत्ता लागेका छन्, उनीहरूले जुन ज्ञान प्राप्त गरेका थिए उनीहरूले कुनै शक्तिको मद्दतबाट प्राप्त गरेका थिए, जस्तो कि एलियन्सको मद्दतबाट अथवा सपनाको माध्यमबाट अथवा विचार परीक्षणबाट, यस्तो धेरै कुराहरूको मद्दत लिएका छन् जुन साधारण मानिसहरूलाई थाहा नहुन सक्छ। जस्तो अल्बर्ट आइन्स्टाइन होस् अथवा हकिङ्स होस् अथवा निकोला टेस्ला होस् अथवा रामानुजन होस् अथवा सक्रेटिज होस्, उनीहरूले पनि यस्तो माथि बताएका कुराहरूको मद्दत लिएका थिए। सक्रेटिजले भनेका थिए कि उनी कुनै शैतानको सम्पर्कमा थिए। सन् 1900 सालमा निकोला टेस्लाले उनी एक एलियनको सम्पर्कमा थिए भनेर चिठी लेखेका थिए। यी कुराहरू एकदमै अद्भुत छन्। हजुरले जुन अरू ग्रहमा पनि जीवन थियो त्यहाँबाट पनि देवता आउँथे भन्ने कुरा गर्नुभएको छ, त्यो एकदमै सत्य हो। उनीहरू यहाँ आउँथे अनि मद्दत गर्थे। बापूजी भन्नुहुन्छ, खालि देवता मात्रै होइन, असुर पनि आउँथे। जस्तो सक्रेटिजले भने नि, उनी शैतानको सम्पर्कमा थिए। यहाँ धरतीमा कैयौँ मानिसहरू शैतानको पनि पूजा गर्छन्। हामीले बापूजीलाई सोध्यौँ, बापूजी, के फेरि ग्रहहरूमा जीवनको सुरुवात हुनेछ? बापूजी भन्नुहुन्छ, सूक्ष्म जगतमा रहने त अझै पनि छन् नि। जुन तीन तत्त्वमा हुने आत्माहरू छन् उनीहरू मङ्गलमा मात्रै होइन, सूक्ष्म जगतमा जताततै छन्। सूक्ष्म जगतको बेहिसाब तहहरूमा तीन तत्त्वको आत्माहरू छन्। हाम्रो ब्रह्माण्ड पुरै आत्माहरूले भरिएको छ, कतै खुट्टा टेक्ने ठाउँ छैन। हामीले भन्यौँ, बापूजी, जुन पुनर्जन्म परलोकको किताब छ त्यसमा पनि लेखिएको छ कि पाताल लोकदेखि लिएर हाम्रो ब्रह्माण्डको अन्तिम छेउसम्म आत्मा नै आत्माले भरिएको छ। बापूजी भन्नुहुन्छ, आत्मा नै आत्मा छन्, धेरै टाढा टाढाबाट आएका छन्, हाम्रो ब्रह्माण्डलाई सबै छिन्न भिन्न गरिदिएका छन्। हामीले फेरि बापूजीलाई सोध्यौँ, बापूजी के उसो भए फेरि त्यहाँ जीवन हुनेछ? बापूजी भन्नुहुन्छ, सूक्ष्म जगतको जीवन त अझै पनि छ। सूक्ष्म जगतको जीवन हेरिकन त मनुष्य जीवन केही पनि होइन। सूक्ष्म जगतमा पनि तीन तत्त्वको जीवन हुन्छ नि। त्योभन्दा माथि गयो भने दुई तत्त्वको शरीर अनि एक तत्त्वको शरीर हुन्छ। हामीले सोध्यौँ, बापूजी, जो स्टीफन हकिङ्स वैज्ञानिक थिए उनले भनेका थिए कि अबको 600 वर्षमा यो पृथ्वी आगोको गोला बन्नेछ अनि हामी सबै पृथ्वी छोडेर भाग्नुपर्नेछ। के मनुष्य मङ्गलमा बस्ती बसाउनेछन्? बापूजी भन्नुहुन्छ, विज्ञानको भाषा र अध्यात्मको भाषामा एकदमै फरक छ। हाम्रो धरती बनेको 1240 खरब वर्ष भयो। पृथ्वी कसरी बन्यो भन्ने बारेमा एउटा छुट्टै भिडियो बनाएको छ, हेर्न सक्नुहुनेछ। हाम्रो ब्रह्माण्ड बनेको ब्रह्माको 50 वर्ष भयो, अर्थात् एक परार्ध पुरा भयो। अब धरतीमा 1240 खरब वर्ष पुरा भयो। समय हरदम परिवर्तन हुन्छ। सत्य, त्रेता, द्वापर, कलियुगमा पनि परिवर्तन भइरहन्छ। जहाँ पनि मनुष्य सृष्टि छ त्यहाँ समयको प्रभाव छ, तर ज्यादातर धरतीमा यसको प्रभाव छ। अरू ग्रहमा हल्का किसिमको मनुष्य शरीर भएकोले अरू ग्रहमा 4 युगको प्रभाव धरतीमा जति छैन। हामीले बापूजीलाई सोध्यौँ, बापूजी के त्यहाँ पनि कर्मको सिद्धान्त लागू हुन्छ? बापूजी भन्नुहुन्छ, कर्मको सिद्धान्त हरेक आत्मालाई लागू हुन्छ, चाहे जतासुकै होस्, चाहे यस ब्रह्माण्डको मालिक शिव होस् अथवा महाब्रह्माण्डको यानि आकाशगंगाको मालिक महाशिव होस् अथवा परम महाब्रह्माण्ड यानि युनिभर्सको रचयिता परम महाशिव होस्, सबैलाई कर्मको सिद्धान्त लागू हुन्छ। किनकि कर्म माने सोच, सोच माने शक्ति जानु, शक्ति प्रयोग भएपछि त्यसको कर्म त लागिहाल्छ। हामीले बापूजीलाई सोध्यौँ, जो यी मङ्गल, बुध, गुरु, शुक्र अनि शनि ग्रहका रचयिता छन्, उनीहरू अहिले कहाँ होलान्? बापूजी भन्नुहुन्छ, ज्यादातर पृथ्वीमा आएका छन्। शनि देवता जसको ठुलो ठुलो मन्दिरमा पूजा हुन्छ, ऊ अहिले धरतीमा कतै कचौरा लिएर मागेर बसेको होला। त्यसैले अहिले ज्योतिष शास्त्र सबै असफल भएको छ। हामीले सर्वशक्तिमान अधिकारी अर्थात् अलमाइटी अथोरिटीलाई याद गर्नुपर्छ। जुन हामी चन्द्रदेव भन्छौँ, चन्द्रदेव आफ्नो मनको चञ्चलताको कारणले धरतीमा भागेर आउनु पर्यो भने उसले कसरी अरूको मन ठिक गर्न सक्छ? हामीले बापूजीलाई सोध्यौँ, बापूजी हजुरले भन्नुभएको थियो कि ज्योतिष शास्त्र एकदम पुरानो हो, जुन त्यस बेलाको समय सापेक्ष बनाएको होला, के अहिलेको समयमा यो लागू हुँदैन? बापूजी भन्नुहुन्छ, जब ज्योतिष शास्त्र लेखिएको थियो त्यतिखेरको समय अलग थियो। जस्तो भनौँ अहिलेको समयमा प्रजातन्त्र छ, तर पहिले राजाशाही हुन्थ्यो। धरतीमा पनि परिवर्तन भइरहन्छ। पहिला यति धेरै धर्म पनि थिएन, एउटै धर्म थियो, एउटै राजा थियो, एउटै भगवानको पूजा हुन्थ्यो।
एक धर्म, एक भाषा, एक कुल हुन्थ्यो। अब अहिले त्यस्तो केही छैन। त्यसैले हरेक ठाउँमा परिवर्तन भइरहन्छ, चाहे त्यो ब्रह्माण्ड होस् या आकाशगङ्गा होस् अथवा युनिभर्स नै किन नहोस्। हामीले बापुजीलाई सोध्यौँ, बापुजी आजको विषयमा अरू केही भन्न चाहनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, जस्तो हाम्रो धरतीमा धर्मयुद्ध भएका थिए त्यस्तै गरी मङ्गलमा पनि 8000 वर्ष पहिला धर्मयुद्ध भएको थियो। त्यसले गर्दा त्यहाँको जनसङ्ख्या निर्मूल भयो। जो बचेका थिए उनीहरू भूमिगत भए, बाँकी त त्यहाँ जीवन छ। त्यहाँ जीवनयापन गर्नको लागि सबै कुराहरू छन्। हामीले सोध्यौँ, बापुजी के वैज्ञानिकहरूले पत्ता लगाउन सक्नेछन् होला? बापुजी भन्नुहुन्छ, आजको हाम्रो वैज्ञानिकहरूसँग जुन उपकरणहरू छन् अथवा साधनहरू छन् यी अरू लोकको तुलनामा शून्य तुल्य छ। अरू लोकमा यस्ता साधनहरू छन् जो प्रकाशभन्दा 10 गुणाको रफ्तारमा चल्न सक्छन्। आज वैज्ञानिकहरू स्ट्रिङ थ्योरीको कुरा गर्छन्, गड पार्टिकलको आविष्कार गरेका छन्, तर त्यो युनिभर्स अथवा आकाशगङ्गा बनाउने गड पार्टिकल होइन। वैज्ञानिकहरूले यो गड पार्टिकल प्रोटोन्सहरूलाई ठोक्काएर निकालेका हुन्। जुन विज्ञानले भनेको गड पार्टिकल छ त्यो खास परम अग्नि तत्त्व हो, त्यो परम प्रकाश होइन जसबाट यो ब्रह्माण्ड, आकाशगङ्गा अथवा युनिभर्स बनेको होस्। शिव, महाशिव, परम महाशिव सबै परम प्रकाशका पुञ्ज हुन्। परम प्रकाशबाट बिस्तारै बिस्तारै परम तत्त्व बन्यो अनि परम तत्त्वबाट बिस्तारै बिस्तारै तत्त्व बन्यो। त्यसैले आजको हाम्रो विज्ञान शून्य बराबर छ, केही छैन, तर अब परिवर्तन हुनेवाला छ। म यहाँ एउटा सानो सन्देश दिन चाहन्छु। यो पुरै मल्टिभर्स परिवर्तन हुनेवाला छ। जो सर्वशक्तिमान सर्वोच्च अधिकारी यानि अलमाइटी अथोरिटी हुन्, उनी गुप्त भेषमा काम गरिरहेका छन् अनि सबैलाई आत्मा स्वरूपको ज्ञान दिइरहेका छन्। त्यसैले आफूले आफूलाई जान्नुहोस्। सर्वशक्तिमान सर्वोच्च अधिकारी भगवान को हुन् उनलाई जान्नुहोस्, उनीसँग योग गर्नुहोस्, उनको याद गर्नुहोस्, उनीबाट पावर लिनुहोस्, अनि मात्र आत्मामा शक्ति आउनेछ अनि त्यसले गर्दा सारा विकर्म विनाश हुनेछ। विकर्म विनाश भएपछि तपाईँ जहाँबाट आउनुभएको हो त्यहीँ पुग्नुहुनेछ। हामीले बापुजीलाई भन्यौँ, बापुजी हजुरले जुन यो सन्देश, समय अनि ज्ञान दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरू बापुजीको युट्युब च्यानलको भिडियोजहरू लाइक अनि सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा अरू समक्ष पनि ज्ञान पुग्नेछ। नयाँ भिडियोजहरूको लागि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। परम शान्ति।